नमस्कार, कतै हजुरले चलाइरहेको मोबाइलको सिम कार्ड अरूकै नाममा त छैन? अरूको नामको सिम चलाउनु भयो भने तपाईलाई जुनसुकै बेला प्रब्लम आउन सक्छ। हाम्रो एकजना दाईको लागि मैले सिम कार्ड अर्कैको नाममा चेन्ज गर्नुपर्ने थियो, अनि कसको नाममा छ भनेर चेक गरेर त डाटाबेसमा नामै छैन कसैको पनि, कसैको नाममा पनि छैन त्यो सिम, खाली खाली देखाइरहेको छ कि। त्यस्तो केसमा हामीले ब्याङ्क स्टेटमेन्ट देखाएर अनि पहिला उहाँको नाममा ल्यायौँ, जसले चलाएको उहाँको नाममा ल्याउन सफल भयो। तर तपाईँले अर्कैको नाममा सिम छ भने त्यो सिम आफ्नो नाममा ल्याउनको लागि के गर्न सक्नुहुन्छ, आजको यस भिडियोमा मैले तपाईँलाई सेयर गर्छु। सुरुमा नेपाल टेलिकम एनटिसीको युजरको लागि कुरा गरौँ। एनटिसीको युजरले आफूले चलाइरहेको सिम कसको नाममा छ भनेर जानकारी लिनको लागि *922# गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो सिम कसको नाममा छ त्यहाँ देखाउँछ नाम। एनसेल युजरको लागि *9966# गरिसकेपछि, डायल गरिसकेपछि त्यो सिम कार्ड कसको नाममा छ भनेर देखाउँछ। तपाईँले अर्काको सिम कसको नाममा छ यो सिम भनेर हेर्न सक्नुहुन्न। अर्को चिज चाहिँ फेरि तपाईँको नाममा कतिवटा सिम छ भनेर तपाईँले त्यसरी चेक गर्न मिल्दैन। त्यसको लागि चाहिँ तपाईँ नेपाल टेलिकममै भिजिट गर्नुपर्ने हुन्छ। त्यो पनि धेरै लामो समयसम्म टेलिकममा प्रोपर तरिकाले डाटा तयार नगरेको हुनाले तपाईँको नामकै सिम पनि उहाँहरूले उपलब्ध गराएर त्यो तपाईँको नाममा प्रोपरली यतिवटा सिम छ, यो यो नम्बर भनेर नदिन पनि सक्नुहुन्छ, उहाँहरूको डाटाबेसमा नहुन सक्छ। पहिला पहिला के थियो भन्दा पसलहरूले पनि टेलिकमको सिम बाँड्थे, अब क्याम्पेनहरूमा बाँडिन्थ्यो, त्यसरी चाहिँ प्रोपरली सिमको डाटाबेस नेपाल टेलिकमसँग नहुन सक्छ। त्यसकारण पनि हजुरले आफूले चलाइरहेको सिम कसको नाममा छ भनेर फर्स्टमा चेक गर्नु पर्यो। कसैको नाममा पनि रहेछ भने आफ्नो नाममा ल्याउनु पर्यो, अरूको नाममा रहेछ भने पनि आफ्नो नाममा ल्याउनु पर्यो। अब हजुरले अर्काको नामको सिम चलाउनु भयो भने चाहिँ के के समस्या आउन सक्छ भन्ने कुरा चाहिँ म यहाँनिर सेयर गर्छु। सुरुमा चाहिँ जस्तै गभर्मेन्टले अहिले तपाईँले ड्राइभिङ लाइसेन्सको फर्म भर्दाखेरि पनि ख्याल गर्नुभयो होला, मोबाइल नम्बर हालिसकेपछि त्यो मोबाइल नम्बर जसको नाममा सेभ छ त्यहीको इन्फर्मेसनहरू एट्याच भएको हुन्छ, इन्टिग्रेट गरेको छ सिस्टमहरू। जस्तै मैले रामबहादुर नाम गरेको व्यक्तिको सिम चलाइरहेको छु भने मैले उसको इन्फर्मेसन मेरो नागरिक एपमा एक्सेस गर्न पाउँछु। डरलाग्दो छ स्थिति। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अनि अर्को चिज चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हजुरले चलाइरहेको सिम अर्काको नाममा छ भने उसले डुप्लिकेट झिक्न सक्यो एनटिसी एनसेलको अफिसमा गएर हजुरले चलाइरहेको सिम जस्तै 9748433699 हाम्रो अफिसकै नम्बर मेरो नाममा छैन, अर्कैको नामको नम्बर चाहिँ हाम्रो अफिसले चलाइरहेको छ। त्यो व्यक्ति चाहिँ आफ्नो नामको सिम हो, उसले पाउँछ, नागरिकता बोकेर गयो र अर्को सिम ल्यायो, मेरो सिम हरायो भनेर अर्को सिम लियो भने उसले हामीले चलाइरहेको सिम चल्दैन, अनि उसले चाहिँ हाम्रो सिमको एक्सेस उसले पायो। उसले अब त्यो सिमसँग जे पनि गर्न सक्यो, हाम्रो वाट्सएप युज गर्न सक्यो, हामीले चलाइरहेको मोबाइल ब्याङ्किङहरू युज गर्न सक्यो, हाम्रो सबै इन्फर्मेसनहरू उसले युज गर्न सक्यो। सो सिमसँग हाम्रो धेरै चिजहरू डिपेन्ड भएको हुन्छ, त्यसैले चाहिँ सिम कार्ड आफ्नो नाममा ल्याउनु पर्यो। अब एनसेल युजरले कसरी आफ्नो नाममा ल्याउने, पहिला सुरुमा त्यो कुरा गरौँ। एनसेल युजरले चाहिँ आफ्नो नाममा ल्याउनुको लागि जस्तै मैले चलाइरहेको सिम हो भने जो मान्छेको नाममा छ उहाँको नागरिकता चाहियो मलाई, नागरिकता र फोटोकपी, अनि त्यहाँपछि कुनै कुनै केसमा फोटोकपीले पनि काम चल्छ, अनि त्यसपछि मेरो सकल नागरिकता र मेरो फोटोकपी, अनि त्यो मान्छेको फोटो, मेरो फोटो, चार चिज बोकेर हामी नेपाल टेलिकमको अफिस भिजिट गर्नुपर्ने हुन्छ। त्यहाँ गएर कबुलियतनामा भरिसकेपछि सिम मेरो नाममा आउँछ। त्यहाँ चाहिँ उहाँहरूले केही क्रस क्वेसनहरू सोध्न सक्नुहुन्छ डाउट लागेको खण्डमा अथवा अन्य खण्डमा, जस्तै 5वटा फ्रिक्वेन्टली डायल नम्बर भनेर उहाँहरूले सोध्न सक्नुहुन्छ। अब एनसेलको लागि चाहिँ फेरि दुवैजना भिजिट गर्नुपर्ने हुन्छ Ncell office with original citizenship certificate or गभर्मेन्टले इस्यु गरेको कार्ड बोकेर एनसेलको अफिस भिजिट गर्नु पर्यो। एनटिसीमा चाहिँ जो मान्छेको नाममा छ त्यो उहाँ भिजिट नगरे पनि भयो, आफू जसले चलाइरहेको छ उसको भिजिट गर्दा भयो। एनसेलमा चाहिँ दुइटै भिजिट गर्नु पर्यो। हालसम्मको लागि चाहिँ यही नै छ अब्जेक्ट। तपाईँले चाहिँ आफ्नो नामको मात्र सिम प्रयोग गर्नु होला, सिम कसको नाममा छ भनेर हेर्न चाहिँ अलरेडी हामीले सिकाइसक्यौँ। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। यो र यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। नमस्ते।